दर्शकबिन, यति बेला म व्हाइट गुम्बाको बतासे डाँडो भन्ने ठाउँमा आइपुगेको छु र यहाँ आउँदा केही सुटिङका झलकहरू तपाईँहरूको माझ पस्किन गइरहेको छु। कमला घिमिरे बहिनी लगायत उहाँका सानसाना साथीहरू, नानी बाबुहरू सबैजना नाचेको दृश्य पनि देख्न सक्नुहुनेछ। आज म्याउ म्याउ बिरालोको गीतको सुटिङ धमाधम भइरहेको छ।
तारिफ गरी बोल्नु भयो दाजैले, क्यारम क्यारम भए मलाई जहिले ढोको बुनेर।
सबैले स्टार्ट गर्नु।
हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ। म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो।
सुटिङको क्रममा होइन, सुटिङको खाना कस्तो छ?
कमला नानी, खाना कतिको मिठो छ आज?
एकदमै एकदम मिठो छ।
एकदमै आज लास्टै जाडो भएको छ है, हातले काम गरेको छैन भन्दैछौ। कतिको खान सकेको छ आज?
आज एकदमै खान सकेको छु। एकदमै
जाडो भएको छ है आज।
बिहानको खाजा भर्खर बेलुका खाँदैछौँ बिहानको खाना।
आज कुन गीतको सुटिङ हुँदैछ?
म्याउ म्याउ बिरालो सधैँ पिरालो।
म्याउ म्याउ बिरालो सधैँ बिरालो। तपाईँहरूलाई पनि बिरालो लगाइरहेछ?
पिरालो त लागेको छैन कि चिसो चाहिँ अलिअलि लागिरहेको जस्तो भयो।
यसलाई त अब नामै छ बतासे डाँडो है, लास्टै जाडो छ।
नामै बतासे, अब बतासै लाग्ने रहेछ।
खाना खाँदै हुनुहुन्छ यति बेला। कति बेला सकिन्छ सुटिङ आज?
अब थाहा नै छैन।
थाहा नै छैन है। अनि यता पनि बहिनीहरू हुनुहुन्छ दुईजना, खाना खाँदै हुनुहुन्छ है। कतिको मिठो छ खाना? अनि यता मिठो छ है।
मिठो छ खाना,
ल, कमला बहिनीले खाना खाँदै हुनुहुन्छ, स्वादिलो छ है।
एकदम स्वादिलो छ।
जाडो भए पनि खाना त मिठो छ बतासे डाँडाको। ठिक छ, ठिक छ, राम्रोसँग खानुहोस् अनि सुटिङ छिट्टै सक्नुपर्छ। कतिको तातो छ खाना आज?
ठिकै छ।
यसै खाने क्रममा चर्चित लोक तथा दोहोरी गायक विक्रम छेत्री पनि यतातिर हुनुहुन्छ। सर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते, नमस्ते हजुर, एकदम ठिकठाकै भन्नुपर्छ।
कतिको रमाइलो छ आज
आज रमाइलो, एकदम बढी चिसो क्या। अब बतासे डाँडा है, अब यो व्हाइट गुम्बाको एकदम टपमा छौँ हामी होइन, एकदम धेरै म्याक्सिमम् चिसो, बच्चाहरूलाई धेरै गाह्रो भएको अवस्था छ आज चाहिँ।
यो ठन्डी मौसम? निकै जाडो छ। हो, आज कसरी सुटिङ गर्नुभएको छ? आफैमा कुशल गायक हुनुहुन्छ है आजको।
पहिला त एकदम सहज भएको थियो, उता वनस्थली स्कुलको रोल थियो, त्यतातिर सुटिङ गरियो।
हजुर,
अनि त्यसपछि आएर यहाँ मन्दिरकोमा पनि ठिकै थियो। अहिले यता चाहिँ एकदम बढी हावा क्या, एकदम चिसो होइन, त्यही पनि अब काम त सिद्धाउनु पऱ्यो नि त नि, त्यही भएर चाहिँ हामी अब लागि परिरहेका छौँ।
अब एकदम हावा छ एकदमै।
अब चाहिँ केही एक डेढ घन्टा जस्तै भनौँ न,
अब छिट्टै सकिन्छ होला नि, निकै जाडो छ आज।
छिटै सकिन्छ अब।
अनि त्यसै गरिकन यो जाडोले गर्दाखेरि यो गीत कहिलेसम्म बजारमा आउँछ अनि आज गीत कस्तो छ?
आजको अब समय सान्दर्भिक अब भनौँ न एकदम बालबच्चालाई छोएको, अब भनौँ न बच्चाहरू अब एकदम बाल शोषणमा देखि लिएर अब चाहिँ हिजोका दिनमा घटनाहरू धेरै भएका घटनाहरूदेखि लिएर सबै कुराहरू हामीले चाहिँ निहालेका छौँ यसमा चाहिँ।
हजुर हजुर,
अब यो गीतलाई चाहिँ हामी एक हप्ता 10 दिनमा बजार ल्याउने अब तयारीमा पनि छौँ।
पक्कै पनि आफै गाउनु भएको छ गीत।
आफै गाइएको छ अनि कमला
हल्ला त धेरै छ पछाडि, तर पनि छोटो हजुरको आवाजमा सुन्न मिल्छ भन्ने सुनाइदिनुहोस् है त।
आजको गीत
हजुर,
पक्कै पनि
छोटो।
टाइटल म्याउ बिरालो हुनेछ।
हजुर हजुर,
ए म्याउ म्याउ बिरालो सधैँ पिरालो भन्ने टाइपको छ।
गीत समय सान्दर्भिक एकदमै मिठो बनेको छ। पक्कै पनि दर्शकबिनले रुचाएर साथ दिनुहुनेछ।
पक्कै पनि,
आज निकै कति बज्यो अहिले त मध्यरात पनि भइसकेको छ। पक्कै पनि खानासाना सबैजनाले खाइसकेपछि छिट्टै गीत सकिनेछ भने छिट्टै बजारमा आउनेछ है सर।
पक्कै पनि। हस्, धन्यवाद।
ल ओके सर। आजको भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। अब जान्छौँ आजका केही सुटिङका झलकहरूसँगै कुराकानीतर्फ।
धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद।
के छ, रमाइलो लागिरहेछ?
हजुर।
लागिरहेछ। म विक्रम सरबाट जान चाहन्छु।
हजुर,
एकचोटि यसो पनि गरौँ जस्तो लाग्छ कि सबैको नाम चाहिँ एकचोटि भन्न लगाइदिउँ अनि त्यसपछि हजुरहरूसँग कुरा गरौँ है।
यहाँ सबै हुन्छ हुन्छ।
ल हुन्छ, म एकचोटि सबैजना यहाँ जति पनि यो टिमका हुनुहुन्छ होइन, तपाईँहरू सबैजना देखिनु भएको छ,
हुन्छ, त्यो गर्दा पनि हुन्छ।
रिजन र रोनिस देखिएन, तिमीहरू यता बस नि, जाऊ उता बस,
यहाँहरूको म परिचय लिन्छु, त्यस पछाडि म अरू कुरा गर्छु है त।
नबोलिकन है, ज्ञान हुन्छ।
हामीसँग के हजुरलाई चाहिँ म चिनाउँछु, उहाँहरूलाई चाहिँ गर्छु है त, त्यो गर्दा राम्रो होला। हामीसँग विक्रम छेत्री हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँलाई मैले परिचय गराइसकेको छु। त्यसै गरी कमला घिमिरे हुनुहुन्छ, त्यसै गरी यहाँ रोहन रिजाल हुनुहुन्छ।
रोहन के रोमन
ए रोमन रिजाल, अहिले मैले रोहन भने हो, त्यसो भए त्यसलाई अलिकति
ओ
होइन, कन्टिन्यू गर्नु केही छैन।
मिलाउनुपर्छ है। हामीसँग रोहन रिजाल हुनुहुन्छ र म अरूको परिचय लिन्छु। तपाईँको नाम भनिदिनुहोस् त।
रोजन पौडेल,
रोजन पौडेल। तपाईँको?
सुप्रिया आर्य,
तपाईँको? तपाईँको नि?
कमला तामाङ, सुहानी लम्साल।
तपाईँको? सोहनी लम्साल। भनेपछि यो गीतमा आज तपाईँहरू चाहिँ नृत्य पनि गर्नुभएको छ होइन, रमाइलो भयो सबैजनालाई? रमाइलो भयो? जाडो भएको छैन?
जाडो चाहिँ एकदमै
जाडो पनि भइरहेछ। त्यो नाच्न थालेपछि जाडो हराउँछ होला नि त फेरि, हो?
केटाकेटीको जाडो बाख्राले खान्छ भन्छ, त्यही चाल भइरहेछ आज।
त्यही त। हुन्छ, म विक्रम सरसँग जान चाहन्छु। सर, आज यो गीतको चाहिँ लगो लगो अब यो सुटिङ प्याकअपको तयारीमा छ होइन, कस्तो कस्तो बनेको छ गीत?
गीत अब तपाईँको समय सान्दर्भिक, अब भनौँ न एउटा समयले मागेको बच्चाहरूलाई चाहिँ नि हामीले प्ले गर्न खोजे होइन, किनकि हामीले चाहिँ एउटा गीत चलाउन मात्रै खोजे होइन, किनकि एउटा चाहिँ समयले मागेको। हिजोको दिनमा निर्मला हत्याकाण्डहरू धेरै भए, खै त्यसको न्याय त कहाँ छ त है?
हजुर,
त्यसको न्याय त छैन नि, पक्कै पनि पाइएको छैन नि त।
एकदमै।
त्यो शब्दहरूलाई लिएर त्योदेखि लिएर भाँडा मजाइराखेको छ बच्चाहरूले। स्कुलमा पनि बाल शोषण भइराखेको छ। स्कुलमा पनि तपाईँको सबै मास्टरहरू त्यस्तो हुँदैन, तर पनि स्कुलमा पनि धेरै घटनाहरू भइराखेका छन्, धेरै कानका जाली फुट्नेदेखि लिएर हरेक कुराहरू भइराखेका छन्। बाटोमा हिँड्दा त्यस्तै हिँड्न नसक्ने अवस्था छ होइन, कसरी हिँड्ने बाटोमा होइन।
भनेपछि समग्र यो बालबालिकाहरूले चाहिँ भोग्दै आएका समस्याहरूलाई होइन, त्यसलाई चाहिँ उजागर गर्ने प्रयास चाहिँ यो गीत मार्फत गरिएको छ।
समग्रमा भन्नुपर्दाखेरि एकदम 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 छुट्टै किसिमको छ यस्तो गीतहरू अहिलेसम्म चाहिँ हामीले ल त्यसरी सुन्न पाएका छैन जस्तो लाग्छ मलाई चाहिँ।
छैन। अब म कमलासँग जोडिन्छु। कमलाले अहिलेसम्म धेरै गीतमा चाहिँ अभिनय पनि गरिसकेको छ होइन, त्यस पछाडि तपाईँको धेरै गीतमा तपाईँले भोकल पनि दिइसक्नु भएको छ। यो गीत अलिकति पृथक छ भन्ने चाहिँ मैले सुनेको छु के। यो पहिलाको गीत तपाईँले गरिसक्नु भएको गीत र यो गीतमा तपाईँले के फरक पाउनुभयो?
फरक त केही पनि छैन, यसमा चाहिँ अलिकति सन्देशमूलक छ, अरू चाहिँ त्यस्तो अलि
अरू अलिक बढी इन्टरटेनमेन्ट बेसको बढी थियो होला होइन, भनेपछि यो गीतमा चाहिँ अलिकति सन्देशमूलक गीत छ।
हजुर
यो चाहिँ तपाईँले गर्नुभएको गीतहरूमध्ये यो चाहिँ अलिकति फरक शैलीको, फरक प्याटर्नको रियालिटीमा चाहिँ यो गीत उतारिएको छ होइन।
रियालिटी टाइपको
रोहन, कस्तो लागिरहेछ कमला दिदीसँग?
रमाइलो लागिरहेको छ।
कमला दिदीसँग कतिवटा गीतमा भयो अहिलेसम्म?
चारवटा भयो।
चारवटा भयो भने पछाडि अब यो समेत गरेर चारवटा हो,
होइन, 6, 5 6वटा हुन्छ।
यो आइसकेपछि पाँचवटा हुन्छ होइन त? अलिकति सुनौँ यो गीत, त्यसपछि म अरू कुरा जोड्छु। थोरै सुनाउने हो हामीलाई, थोरै हामी यो गीत सुनौँ।
पक्कै पनि।
एकदम सबैजनाले गाउनु होला है त, सबैजनाले।
भान्जीबाट एउटा टुक्का सुनौँ न है, निर्मला पन्त एउटा भने एउटा हजुरले गाइदिनुहोस् त, त्यसपछि म गाउँछु मेरो टुक्का। म
ल कमलाले स्टार्ट गरौँ, त्यस पछाडि अनि हाम्रो सरले स्टार्ट गर्नुहुन्छ।
हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ म्याउ बिरालो, म्याउ म्याउ बिरालो सधैँ पिरालो, ए म्याउ म्याउ बिरालो सधैँ पिरालो।
रोहनले नि एउटा टुक्का गाउने हो। ल ओके, ल एउटा गाउँ है त।
साना साना कलिला नानीलाई हाँस्न खेल्न मन लाग्छ हामीलाई, म्याउ बिरालो, म्याउ म्याउ बिरालो सधैँ बिरालो, ए कलिला नानीलाई हाँस्न खेल्न मन लाग्छ हामीलाई, म्याउ बिरालो, म्याउ म्याउ बिरालो सधैँ बिरालो, हे म्याउ म्याउ बिरालो सधैँ बिरालो।
एकदम
साथमा त्यसलाई सम्झाएको मैले एउटा टुक्का गाइन चाहन्छु।
ओके।
नानी बाबु राम्ररी सुन त, सबै खराब हुँदैनन् हुन त, म्याउ बिरालो ए म्याउ म्याउ बिरालो सधैँ पिरालो, नानी बाबु राम्ररी सुन त, सबै खराब हुँदैनन् हुन त, म्याउ बिरालो ए म्याउ म्याउ बिरालो सधैँ पिरालो, ए म्याउ म्याउ बिरालो सधैँ पिरालो।
बाबु राम्ररी सुन त, सबै खराब हुँदैन हुन त, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ बिरालो, म्याउ म्याउ बिरालो सधैँ बिरालो।
आहा, एकदमै।
अब मैले सम्झाएको छ भनौँ न, सबै त्यस्तो खालको हुँदैनन्।
भनेपछि यसमा कमलाको भोकल, लेडिज भोकल कमलाको भयो, त्यस पछाडि हाम्रो रोहन बाबुको भयो होइन, त्यस पछाडि अनि हजुरको पनि भोकल भयो।
हजुर, मेरो हजुर हजुर
हजुरले चाहिँ त्यो सम्झाउने रोलमा चाहिँ
सम्झाएर मैले नल्याउ बिरालो भनिरहेको छु, उनीहरूले सधैँ बिरालो भनिरहेछन्, मैले नल्याउ बिरालो, हजुर त्यस्तो खालको गीत छ।
हजुर नल्याउ बिरालो। हजुर हजुर। यो एकदमै गीत सुन्नमा पनि एकदमै राम्रो छ होइन। पक्कै पनि यो गीत आइसके पछाडि धेरै दर्शकहरूले माया गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। यो गीत चाहिँ कमलाको अफिसियल युट्युब च्यानल मार्फत आउने भन्ने कुरा छ।
आफ्नैबाट अहिलेसम्म हामीले कुनै पनि गीतहरू लिएका छैनौँ।
हजुर हजुर
लाइभहरू गर्नुहुन्छ, आफ्नो कुनै गीतहरू गाएर हाल्नु भएको छ, त्यस्तोहरू मात्रै छ। त्यहाँ त्योबाट चाहिँ अब फर्स्ट गीत भनौँ न, कमलाको आफ्नै लगानीमा फर्स्ट गीत आफ्नै मामाले गर्नुभएको छ लगानी, होइन उहाँकै लगानी छ।
हजुर। कस्तो लागिरहेछ कमला? कस्तो लागिरहेछ?
मिलेर हामी हाम्रो टिमले चाहिँ नि
खुसी लागिरहेछ,
खुसी लागिरहेछ नि? अब मामा, तपाईँको मामाले पनि यो गीतमा चाहिँ कमलाको लागि भनेर त्यहाँ इन्भल्भ हुनुभएको छ होइन। तपाईँको युट्युब च्यानल मार्फत नै आउँदैछ होइन। भने पछाडि खुसी हुनुहुन्छ तपाईँ। आज अलिकति के यो चिसो भइरह हो? खास अलिक फेसमा अलिक चमक देखिरहेको छैन कि मैले कमलाको,
जाडो भइरहेछ नि।
जाडो भइरहेको हो।
गीत पनि अलि सेट टाइपको भएर पनि होला।
अलिकति पिरलो भन्दाखेरि कमलालाई पिरलो भयो कि भन्ने दर्शकहरूले त्यो बुझ्नुहुन्छ है भनेर मैले क्रस क्वेसन गरेको।
होइन, जाडो पनि छ, त्यो माथि यो थाकेको पनि छु अलिकति।
थके पनि लाग्यो दिनभरि डान्स गर्दाखेरि होइन, सुटिङ पनि दुई ठाउँमा भयो होइन।
हजुर।
अब एकछिन अझै सुटिङ चल्छ। हामीले यो सुटिङ हुँदै गर्दाखेरि थोरै समय छुट्याएर तपाईँहरूसँग कुराकानी गऱ्यौँ होइन। अब रोहन,
रोमन।
खालि म बाबुको नाम बिर्सेर भएन, रोमन, के छ, कस्तो महसुस भइरहेछ?
हजुर,
चिसो कतिको लागिरहेछ?
धेरै लागिरहेछ।
लागिरहेछ? जाडो भइरहेछ?
हजुर।
अनि त्यो यो गीतमा त्यो डान्स गर्न थालेपछि त जाडो त फेरि खाइदिन्छ होला नि त, बाख्राले खान्छ भन्छन् बच्चाको जाडो
होइन, लागिरहेछ।
है, जाडो लागिरहेछ त्यसो भए।
हजुर।
हुन्छ ल, तपाईँहरूको यो गीत एकदमै भव्य बनोस् होइन, हामी सफलताको शुभकामना पनि दिन चाहन्छौँ। र अब हामी एकदमै तपाईँहरूको धेरै समय लिँदैनौँ, हामी लौ लौ टुङ्ग्याउने तर्फमा छौँ। विक्रम सर, के छ अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
हिजोको दिनमा हुन त मैले धेरै गीतहरू गाएँ। योभन्दा अगाडि कमला भान्जीसँग मैले डोको बुनेर भन्ने गीत गाएको थिएँ।
हजुर, भनेपछि यो तपाईँको दोस्रो गीत हो कमलासँग?
त्यो गीतलाई कमलासँगको दोस्रो गीत भन्नुपर्छ।
हजुर,
अनि त्यो मिलियन पुग्न सफल छ, 40-42 लाख दर्शकले हेरिसक्नु भएको छ डोको बुनेर। अनि त्यो गीतलाई भन्दा अझै यसलाई बढी माया गर्नुहुन्छ भन्ने एकदम आशा छ।
थोरै त्यो गीत त हजुर अपेक्षा लिनुभयो एकदम।
हजुर,
त्यो गीत थोरै सुनौँ न, तपाईँले प्रसङ्ग कोट्याइहाल्नु भयो।
हस्, पक्कै पनि। बालापनले नागेसीमा भैँसको लक्षण देखियो तिमीमा, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, नागेसीमा भैँसको लक्षण देखियो तिमीमा, डोको बुनेर राखौँ कि सानीलाई दिलमै थुनेर, ए राखौँ कि सानीलाई दिलमै थुनेर।
कमला,
राजु परियार दाई मेरो आफ्नै अनि भान्जीले गाएका छौँ,
कमलाको एक टुक्का सुनौँ त्यसो भए थोरै।
एउटा गाइदिनुहोस्।
तारिफ गरी बोल्नु भयो दाजैले, क्यारम क्यारम भए मलाई जहिले, डोको बुनेर राखौँ कि दाजैलाई दिलमै थुनेर। बोल्नु भयो दाजैले, क्यारम क्यारम भए मलाई जहिले, डोको बुनेर राखौँ कि दाजैलाई
ल, एकदम धेरै धेरै धन्यवाद। कमलाको मित दाई होइन त, कमलाको मित दाईसँग पनि आज भेट भयो, सबैजना साथीहरूसँग पनि भेट भयो। कमलाको मिल्ने साथी होइन त, उतापट्टि सङ्गीता के तिम्रो ना ए कमला तामाङ होइन, कमला मितजी मितिनी होइन ल, सबैजना एकदम धेरै धेरै धन्यवाद।
कमला तामाङ।
अब कमलाको आफ्नै युट्युब च्यानलबाट यो गीत आउँदैछ होइन, दर्शकहरूलाई चाहिँ के भन्ने,
सबैजनाले यो गीतलाई माया गरिदिनु होला, मलाई पनि माया गर्दै जानु होला भन्न चाहन्छु।
यो गीतलाई अब हेरिदिनु होला होइन। अब कमलाको आफ्नै गीत आफ्नै युट्युब च्यानलबाट पहिलोचोटि चाहिँ आउँदैछ होइन, अरू तपाईँले गाउनुभएको लाइभ दोहोरीहरू त आइरहेको होला होइन, तर यो गीत पहिलोचोटि आउँदैछ भनेपछि माया गरिदिनको लागि अनुरोध गर्नुहुन्छ।
हजुर। हजुर, मलाई, मेरो भाइलाई अनि यो गीतलाई चाहिँ सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु।
ओके ल, एकदम तपाईँहरूको यो सफलताको शुभकामना दिन चाहन्छौँ हामी र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, जय गीत जय सङ्गीत।
हस् हस्, धन्यवाद।
धन्यवाद।